अबदेखि सामान्यतया निवेदन वा फारममा हुलाक टिकट टाँस्नु पर्ने छैन। सरकारले ऐनले नै तोकेको बाहेक कुनै निवेदन फारम बुझाउँदा हुलाक टिकट टाँस्नु पर्ने नियम हटाएको छ। यो सामान्य कुरा लाग्ला, तर सरकारी कामलाई झन्झटिलो बनाउने एउटा नचाहिने प्रक्रिया थियो यो हुलाक टिकट। अब ऐनमै हुलाक टिकट टाँस्नु पर्ने जहाँ जहाँ लेखिएको छ त्यहाँ भने टाँस्नु नै पर्ला। टिकट नचाहिने भो भनेर नबुझ्नुहोला, तर सामान्य निवेदन फारममा पनि टिकट नभई दर्ता नै नहुने झन्झट भने हट्छ होला। हुलाक टिकटबारे मेरो एउटा अनुभव सुनाउँछु। नेपाल परिचय लिन केही महिना अघि विभागको कार्यालय गएको थिएँ। रु 10 को हुलाक टिकट टाँसेर निवेदन दिनुहोस् भनेर त्यहाँका कर्मचारीले भने। पहिला त टिकट त्यहीँ विभागकै परिसरमा किन्न पाइन्थ्यो, अचेल भने बन्द रहेछ। विभागका कर्मचारीले पुरानो निवेदनबाट रु 10 को टिकट उप्काएर रु 20 मा दिए। धन्यवाद भन्दै म जस्तै अरूले पनि किने। सरकारी सेवा झन्झटिलो बनाउने र सरकारी कार्यालयका क्यान्टिनवाला दाई दिदीलाई दुई पैसा आम्दानी हुने बाहेक टिकटको अरू कुनै खासै लाभ थिएन। टिकटबारे तपाईँको अनुभव कस्तो छ? कमेन्ट गर्नुहोला।